मेरो मिनी भ्लगमा आज चाहिँ 6 day mini vlog.
अलि बिस्तारै।
आज चाहिँ म जङ्गलतिर आएको छु घुम्न। घुम्न भन्दा नि गाई छोड्न भनौँ है, घुम्न किन भनेर झुट बोल्दैन, गाई छोड्न आएको छु। गाई छोड्न आएको थिएँ म बिहान। साथीहरू, गाई किन छोडेको भन्नुहुन्छ भने गाई चाहिँ छडुवा गाई आएको थिएँ, मेरो आफ्नो होइन, छडुवा गाई मैले बाँधेको 2 दिन, त्यसरी मैले छोड्न आएको। छोड्न आउँदा चाहिँ मलाई यस्तो टिट लागिरहेको थियो, मेरो बहिनीले चाहिँ कुटिरहेको थियो, मेरो बहिनीले चाहिँ कुटिरहेको थियो गाईलाई। एक दुईचोटि मैले गाली पनि गरेँ कुट्नुहुन्न भनेर। अनि गाई तल छोडेर आएको, देखान आउँदा तल छोडेर आएको मैले गाई छोडेर आएको। कति अर्कोचोटि बना। हामी चाहिँ गाई छोड्न चाहिँ 1.5 घन्टाको बाटो हिँडेर गयौँ। 1.5 घन्टाको बाटो हिँडेर गयौँ, तलसम्म पुऱ्याएर छोड्यौँ जङ्गलमा। आजभोलि त जमिनतिर पनि घाँस छ, यस्तो हेर्न सक्नुहुन्छ। यो के भन्छ त्यसलाई, गिठाको लहरा के भन्छ, अनि त्यही खान् भनेर मैले छोडेको। घरमा केही पनि छैन हाम्रो घरतिर, न घाँस पनि छैन, पराल पनि छैन, केही पनि छैन। पालेर पनि के दिनु, पानी पनि फेरि आउँदैन कि हाम्रोतिर। खाने पानी पिउन पनि यति टाढादेखि बोक्नुपर्छ, घरमा आएन भने बोक्नुपर्छ, घरमा नत्र आइहाल्छ, त्यति खासै आउँदैन। आजभोलि खडेरी लागेर आजभोलि चाहिँ पानी परेछ, हिजो पानी परेछ, हेर्न सक्नुहुन्छ साथीहरू। पानी परेर आज चाहिँ जङ्गल चाहिँ एकदम राम्रो देखिन्छ, चिसो चिसो, यति रमाइलो देखिन्छ। आजको लागि मात्र होइन यो जङ्गल, फेरि घाम लाग्यो खडेरी लाग्यो भने त पुरा यस्तो नराम्रो देखिन्छ। बाख्राको लागि चरन, गाईको लागि चरन त्यति छैन। अझ भोलि चाहिँ त्यो यो लहरा साथीहरू हेर्न सक्नुहुन्छ, यो लहरा छ नि, यो लहरा भएर चाहिँ अलिअलि यसलाई खान्छन्, त्यही भएर गाई बाख्राहरूले पेट भर्छन्। हाम्रोतिर ऊ पाइँदैन, घाँस पाइँदैन। हजुरहरूकोतिर त घाँस पाइन्छ होला। मैले चाहिँ गाई छोडेँ गाई छोडेँ भनेर नरिसाउनु होला, नरिसाउनु होला। चाहिँ हामी तिनजना आएछौँ। तिनजना किन भन्नुहुन्छ भने, को को भन्नुहुन्छ भने तिनजना, एउटा ऊ त्यो हो, जुम गरेर देखाएँ त्यसलाई, त्यो हो।
हेलो।
एकजना म नै भइहालेँ, एकजना म भइहालेँ, एकजना चाहिँ ऊ अगाडि म देखाउँछु भक्तलाई। यो मोबाइल छोड्दै छोड्दैन साथीहरू, हुन त म पनि छोड्दैन नि मोबाइल। अनि तिनजना आएको, बिहान बिहानै आएको हामी, न नास्ता खाएर। बिहान कति बजी आएको भन्नुहुन्छ भने 5, 5:30 बजीतिर आएको। 5:30 बजीतिर आएर अहिले कति बज्यो? अहिले चाहिँ 7 बजिसकेको छ, 7:30 भयो, 7 बजिसकेको छ। मलाई 8 बजे पुगेर घर पुगेर फेरि घर जानलाई अझै टाइम लाग्छ, कति आधी घन्टा जति लाग्छ। म चाहिँ यो रोडमा छु, डर डर पनि लागेको छ।
हेलो।
पर खोला थियो, खोलामा चाहिँ एकदम के भन्छ त्यो लास चलाउँछन् क्या साथीहरू, त्यही भएर मैले डर लागेर म त्यो खोलामा चाहिँ रुकेन। त्यही भएर म यो जङ्गलमा भिडियो बनाउँदैछु। यो जङ्गलमा पनि एक्लै भए त म रुक्थेन, एक्लै भए त म रुक्थेन। यहाँ चाहिँ बाघ भालु पाइन्छन्, बाघ भालु पाइने जस्तो जङ्गल छ साथीहरू, हेर्न सक्नुहुन्छ छ कि छैन? यहाँ चाहिँ खासमा भन्ने हो भने भालु त पाइँदैन, तर बाघ चाहिँ पाइन्छ साथीहरू। त्यही भएर म डर मान्छु। हजुर त्यही त को पर्नुहुन्छ भनेर सोध्नुहुन्छ भने हामी चाहिँ दुई बहिनी हो साथीहरू। हामी दुई बहिनी जस्तो छु कि नै भन्नुहोस् त, छु या छुइनँ? दुई बहिनी जस्तो छु? जस्तो त कहाँ हुनु, म चाहिँ दुबली छु, एकदम नराम्री। यो चाहिँ अलि मोटो मोटो, यो चाहिँ अलि मोटो मोटो मोटी छ क्या मोटी। र यसलाई यो मोटी चाहिँ एकदमै, म चाहिँ पातली छु। दुई बहिनी कसैले पनि भनेनन् मेरो, हामी दुई बहिनी हो भनेपछि यो चाहिँ दिदी भन्छन्, म चाहिँ बहिनी। तर यसलाई कति वर्ष भएको छ अरे तँलाई? यसलाई चाहिँ 16-17 वर्ष भएको छ साथीहरू, 17 वर्ष भएको छ, 16-17 वर्ष भएको छ। यो 17 वर्ष भएर पनि यो कस्तो छ, 25-26 वर्ष पुगेको जस्तो बड्डी जस्तो हो क्या। म कस्तो छु? म त कस्तो छु, कस्तो छु, कस्तो छु म हजुरहरू, कस्तो छु म हजुरहरू?
कमेन्टमा भन्नु होला म कस्तो छु भनेर। अनि त मोबाइल नबजा न, यो मोबाइल चलाएको चलाइ म भ्लग बनाउँदा नि यसलाई सुख छैन, नबजा बहिनी भनेर भन्दा पनि मान्दैन कि साथीहरू। यो यस्तो रिस उठेर आउँछ यसलाई त यस्तरी कुट्न मन लाग्छ मलाई कति बेला कति बेला कि। त्यति बेला धेरै धेरै त होइन, अझ धेरै लड्नु पनि होइन, म लड्दैन कि, म एकदम राम्रो मान्छे हो, गाली मात्र गर्छु म। के गाली गर्नुहुन्छ भन्नु, के गाली गर्छु भनेपछि म के गाली गर्छु साथीहरू थाहा छ यसलाई? म चाहिँ कुकुर्नी, राक्षसनी, बाँडनी, अलक्षिनी, डङ्किनी भन्छु म, यस्तो गाली गर्छु म। अरू मलाई केही आउँदैन, गाली गर्नै आउँदैन। यति हो भन्न जानेको मात्र मैले, यति हो कि म भन्न जान्ने, अरू केही म भन्नै जान्दैन, केही गाली गर्नै जान्दैन। हाम्रो के भन्ने हो बहेनजी।
आजको लागि यति नै साथीहरू, भिडियो धेरै लामो भयो। अब बाँकी भिडियो रहेको म अर्को भिडियोमा हाल्नेछु। बाई बाई साथीहरू।